सेवा सेमुना नमस्कार, यता पनि हुनुहुन्छ सेवा बहिनी, मेरो भ्लगमा स्वागत छ तपाईँलाई।
हेलो सेवा, thank you नाना।
आज पनि हामी कहाँ लाग्यौँ दिदी बहिनी?
अब हामी जाँदैछौँ साथीहरू, अनि अब भिडियो हेर्दै गर्नुहोला, हामी कहाँ पुग्छौँ तपाईँहरूलाई देखाउँदै नै जानेछौँ।
बाई एकछिनको लागि। बाटो चाहिँ यस्तो छ, घाम यस्तो छ, उफ यति धेरै छ क्या गर्मी चाहिँ, गर्मी यस्तो छ। अनि यस्तो गर्मी छ कि आमामा,
आज चाहिँ हामी धरानको कुन ठाउँमा घुम्नु जाँदैछौँ तपाईँहरूलाई सरप्राइज छ, हामी हेर्दै गर्नु होला भिडियो चाहिँ।
कहाँ खै एकछिन घुम्नु जाउँ भनेको अघिदेखि तयार परेको हामी चाहिँ, तर भर्खर मात्रै निस्क्यौँ।
हामी जाँदैछौँ, घाम चाहिँ उपर यति धेरै घाम छ कि।
बहिनी पनि उतै हुनुहुन्छ, अनि जाउँ न त भनेर हिँडेको, हिँड्नु चाहिँ गर्मी भएर साथी हो। मेरो चाहिँ अब यो के अरे भ्लग चाहिँ अब सुरु सुरु हो नि त, भर्खर भर्खर हो। अनि के अरे जानी नजानी भए पनि म भ्लग चाहिँ हाल्दैछु। सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। जे जस्तो भए पनि मेरो भ्लगलाई सपोर्ट गरिदिनु होला। यता चाहिँ मेन्युङ बहिनी आउँदै हुनुहुन्छ, अनि पछाडि चाहिँ कान्छी बहिनी हो, यता चाहिँ मेन्युङ बहिनी
आजको हाम्रो लुक्स चाहिँ यस्तो छ साथीहरू।
यस्तो हुन्छ।
म चाहिँ छोटो मिनी स्कर्टमा जाँदैछु।
यता कहिले कहिले हुन्छ यस्तै हो,
बेला मौकामा यस्तो लुगा पनि लाउनुपर्छ अरे, तर धरानको गर्मी हेर्दा त मेरो लुगा ठिकै हो,
नर्मल हो होइन।
यो नर्मल हो।
माथि माथि चाहिँ कस्तो दामी छ क्या है।
आजको मौसम ठिकै छ, कतिखेर पानी पर्छ यो अत्तो पत्तो रहेनछ।
यतातिर चाहिँ लास्टै गर्मी, आमा यति निस्केको गर्मीले मर्ने बेला भइसक्यो।
उफ,
अब हामी चाहिँ अटोमा जानेछौँ, कहाँ जान्छौँ थाहा छैन, अब भरे नै हेर्नु होला। हामी चाहिँ सरर हावामा उहाँले चाहिँ 50 रुपियाँ छोडिदिनु भएको छ।
50 रुपियाँ डिस्काउन्ट भएको छ, 50 रुपियाँ।
ठ्याक्कै हामी चाहिँ 200मा झन्डा चोक लाग्यौँ है त साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू हामी जाने जहाँ पुग्ने त्यता चाहिँ बाटो चाहिँ पिण्डेश्वरी देखियो अरे यता।
पिण्डेश्वरी मन्दिर हुँदै, पिण्डेश्वरी मन्दिर हुँदै।
हजुर पिण्डेश्वरी मन्दिर हुँदै जानुपर्छ अरे। कता हो जाँदै चाहिँ छौँ यस्तो रोइ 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 गर्दै। यता चाहिँ दुईजना आनन्दले बस्नु भएको छ,
मलाई टाउको दुखेर अलिक
एकजनाको टाउको दुखाइ, एकजनाको होमवर्क नगरी टेन्सनमा।
सबैलाई टेन्सन छ नि नाना, टेन्सन यहाँदेखि माथि नपुगेसम्म टेन्सन साथीहरू, त्यहाँ माथि पुगेपछि त चिल हो, हामी चिल उड्ने हो, उड्ने होइन, पुरै चिलमा हो।
म चाहिँ केही, मलाई चाहिँ केही टेन्सन पनि छैन, केही छैन। सबै भुलेर त्यो ठाउँलाई
दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआए, आफ्नै प्यारो माटो सम्झेर भन्दै मेरो मान्छे।
दाजु आज आउँदै हुनुहुन्छ होइन, दाजु आज घर आउँदै हुनुहुन्छ, त्यसमा पनि हामी खुसी छौँ।
आज मेरो दाजु आउँदै, हामी एकदम ह्याप्पी छौँ।
हामी अघि बोलिसक्यौँ दाइसँग पनि, अहिले त अब फ्लाइट अघि नै भइसक्यो, अब त ल्यान्ड हुनु आँट्नुभयो होला।
3 बजे ल्यान्ड
हजुर ल्यान्ड 3 बजे हुन्छु भन्दै हुनुहुन्थ्यो, 3 बजेतिर नेपाल आउनुहुन्छ होला, आज उतै बस्नुहुन्छ, त्यसपछि भोलि चाहिँ घर आइपुग्नुहुन्छ।
आधी घन्टा। म चाहिँ धरानमा छु, दाइ चाहिँ विदेशदेखि आउनु हुँदैछ, तर म धरानदेखि भने दाजु विदेशदेखि घर छिटो
यस्तै हो
कुरा छ।
बाटो यतातिर मोड्नु पर्ने छ। साथीहरू हेर्दै गर्नुहोला, पिण्डेश्वरी मन्दिर हेर्नुहोला। यता चाहिँ मन्दिर, पिण्डेश्वरी मन्दिर। यता चाहिँ पूजाको सामान किनेर जानुपर्छ पूजा गर्नलाई। पिण्डेश्वरी बाबा की जय, जय भोले बाबा। बाटो चाहिँ यस्तो छ है साथीहरू। भाडा दिनु आँट्नुभयो यता पैसा। कोरियन डलर निस्किँदैछ, कोरियन डलर,
यस अर्को भएको कोलिया जान लागेको छु, कोलिया कोलियामा जान लागेको छु, कोलिया।
कोरियन डलर निस्किँदैछ है साथी हो।
कसको चस्मा झऱ्यो, म कोलिया जान लागेको छु नि त। दाइ लिनु
अङ्कल पैसा लिनुहोस्, धन्यवाद तपाईँलाई ल्याइदिनु भयो यहाँसम्म।
हस् त, लु राम्रो हेरेर फोटो सोटो खिचेर आउनु।
हुन्छ।
यो गर्मीमा त यिनीहरूले बसाउँछ के अरे।
राम्रो रहेछ। नेपालको झन्डा
कहाँ साथी हो, हामी चाहिँ आइपुग्यौँ।
पनि रहेनछ।
के होला यो, कुन ठाउँ होला? झन्डा चोक अरे यो चाहिँ धरानको झन्डा चोकमा हामी चाहिँ आइपुग्यौँ। वा, कस्तो दामी देखिने रहेछ।
उच्च स्तरीय कुनै किसिमको मन्त्रीले यात्रा पोस्टर प्राप्त गर्नु वा चाहिँ यहाँ देश विदेशको आवश्यक यो यात्रा हुनु, कुनै किसिमको लटरीहरू वा कुनै किसिमको पैसा आवश्यक आउन सक्ने कारणले गर्दा निकै राम्रो हुन सक्ने।
यहाँ चाहिँ टिकट सिस्टम रहेछ। प्रवेश शुल्कहरू 15 रुपियाँ अरे। यता रहेछ 15 रुपियाँ। धरान झन्डा चोकदेखि चाहिँ साँच्ची नै दामी देखिने रहेछ क्या।
काठमाडौँ भ्याली सबै
धरान चाहिँ दामी देखिने रहेछ यहाँ चाहिँ। यहाँदेखि धरान, वाउ, कस्तो दामी देखिएको क्या, यस्तो रहेछ, देखिने रहेछ। यहाँ चाहिँ झन्डा चोक, झन्डा पनि देख्न सक्नुहुन्छ यता छ, यस्तो छ,
राम्रो देख्छ। अनि आजको भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस् त। आजको भ्यू चाहिँ एकदमै भ्यू चाहिँ आजको राम्रो छ।
कस्तो दामी रहेछ क्या। यता हामी चाहिँ 3जना आएर छौँ। यस्तो यतातिर चाहिँ यस्तो रहेछ है। उता चाहिँ छिर्नु नपाइने होला कि है,
टाउको दुख्छ मलाई।
बिच बिचमा चाहिँ छिर्नु नपाइने होला। तर कस्तो दामी क्या धरानको भ्यू त। यता माथि चाहिँ कता हो? अनि साथीहरू हेर्नु त, आम्मामामा के साह्रो हो, कस्तो क्लियर क्या देखेको। अम्बो, धरानै धरान, धरान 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 धरान। वाउ, साँच्ची नै जस्तो भिडियोमा देखिन्छ त्यस्तै रहेछ क्या।
काठमाडौँ भ्याली यस्तै देखिन्छ।
ए, यस्तै देखिन्छ।
यहाँदेखि चाहिँ धरान एकदमै राम्रो देखिने रहेछ।
ए, कस्तो दामी छ साथीहरू, वाउ क्या। तर अब जे होस् हाम्रो क्यामेरा चाहिँ राम्रो छैन होला, त्यही भएर
अनि यहाँ चाहिँ लेखिएको छ,
क्यामेरा चाहिँ राम्रो हुँदा चाहिँ कस्तो दामी देखिने क्या भ्यू चाहिँ,
होला। धन्यवाद, हामीले फोहोर गर्ने छैनौँ, तपाईँहरूको भनाइअनुसार नै हामी चल्नेछौँ।
कस्तो दामी छ भन्ने। फोहोर नगरिदिनु होला अरे कृपया, हामी यो नियमलाई फलो गर्नेछौँ। यस्तो छ झन्डा चोक पनि पुगियो आज। तर यति एरिया रहेछ क्या अझै, तर भ्यू चाहिँ दामी देखिने क्या, बेलुकाखेरि झनै दामी देखिन्छ होला। साथी हो, हामी चाहिँ हर्क साम्पाङ सरको धरानमा झन्डा चोकमा पनि आइसक्यौँ। झन्डा चोकदेखि यस्तो राम्रो देखिने रहेछ कि धरानको भ्यू यस्तो। तर पानी आउँदैछ है, हामीलाई पानीले भिजाउने सम्भावना छ। यस्तो झन्डा चोक चाहिँ यस्तो रहेछ। भिडियोमा त देखिरहेको छौँ, नजिक चाहिँ नजिकै रहेछ। हामी चाहिँ आयौँ। झन्डा चोक कस्तो लाग्यो? झन्डा चोक कस्तो लाग्यो?
झन्डा चोक राम्रो लाग्यो, राम्रो छ एकदमै। मैले काठमाडौँमा देखेको यहाँ हाम्रो धरानमा नि बनिसकेको छ, एकदमै धेरै खुसी लाग्यो।
अब अरूलाई के भन्नुहुन्छ तपाईँले?
अरूले के भन्न चाहन्छ, तपाईँहरू जतिले नि भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू धरान एरिया घुम्नु आउनुभयो भने यहाँ झन्डा पार्कमा पनि आउनुहोला।
यदि धरानको भ्यू हेर्न चाहनुहुन्छ भने है।
पुरै धरान हेर्न चाहनुहुन्छ भने झन्डा पार्क आउनुहोला। अनि पछि तपाईँहरू हेर्नुहोस्, यहाँदेखि हाम्रो मेयर हर्क साम्पाङजीको सहर देखिन्छ, देख्न सक्नुहुन्छ।
धन्यवाद बहिनीलाई फोटो खिचिदिनु हुने अरे 20 रुपियाँ गोटा।
धन्यवाद। दाइले चाहिँ चटपटे किन खानु हुँदैन भन्नुभयो नि, त्यस्तै हो क्या। तपाईँले यहाँ क्यामेरा पक्रेर बस्नुभयो भने हामीले फोटो खिच्यौँ भने त तपाईँले क्यामेरा पक्रिनु भएको अर्थै रहेन नि, होइन? अनि त्यही भएर हामी चाहिँ फोटो नखिच्नु भनेको, त्यही पनि हामी तिनजना आएको छौँ, नाना बहिनी म।
पानी आयो,
हामी चाहिँ दाइकोमा 20 रुपियाँ गोटा अरे, हामी चाहिँ 100 रुपियाँको फोटो अब खिचेर जान्छौँ, जस्तो आए पनि आओस् होइन। त्यही कारण दाइले पानी पर्दैछ, दाइलाई सहयोग भएन, त्यही पनि दाइले त्यो 20 रुपियाँ गोटा लिनुहुन्छ।
पानी आयो साथी हो, पानी आयो, पानी आयो, पानी आयो। हामी चाहिँ पानी पर्यो, अब घर जानु पर्ने हुन्छ। पानी आयो, पानी पर्दैछ है, अब पानीले भिजिन्छ जस्तो छ।
दाइकोमा हामी चाहिँ दाइलाई सहयोगको लागि भनेर यहाँ फोटो खिचेर जानेछौँ तिनजना। अनि पानी आइसक्यो।
यस्तो छ धरानको भ्यू चाहिँ। पानी पर्न थाल्यो, यस्तो छ, पानी पर्न थाल्यो।
अनि हामी यहाँ आइसकेपछि
वा, पानी पर्दा त झन् दामी देखिने रहेछ हौ।
चाहिँ पसलवालाको हामी केही सामान नक्कल पऱ्यौँ भने यहाँ पसलवालाले बस्नुभएको छ, कस्तो दामी लाग्यो।
यस्तो छ। झन्डा पार्क आएर यता चटपटे आयो। हामी चाहिँ चटपटे खानेवालामा छौँ।
कुच्दिनु भयो र हामी चाहिँ चटपटी खानु लाग्यौँ।
यस्तो झन्डा पार्क पानी परेर भर्खर रहेछ। यस्तो छ, घुमिरहेको छ पसल चाहिँ यहाँ। साथी हामी चाहिँ चटपटे चिसो चाहिँ नखानेवाला छौँ हामी चाहिँ, त्यही भएर ए यस्तो छ।
चटपटी चाहिँ कहाँ खाँदैछौँ?
र सिगान पनि आइरहेको छ है, के गर्नु जोर के अरे। आमामामा, यहाँदेखि पो दामी भ्यू धरान सहर हेर्नुहोस् है। Wow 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 wow, यता हो झन्डा चोक, उता रहेछ झन्डा चोक चाहिँ। चटपटे कस्तो छ बहिनीले चाहिँ यता यस्तो छ नि त, चिसै छ, त्यही भएर पसिना आएको मलाई चाहिँ। यता चाहिँ पर भिडियो बनाउँदै हुनुहुन्छ र निकाल्दै हुनुहुन्छ। यता चाहिँ अटो जाने थिएछ नि है। यस्तो छ झन्डा माथि छ। यहाँ चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ यतातिर। यतै
बस्छ न
यता चाहिँ पानबारी साइड होला, अनि केराबारी उता उता, यता चाहिँ सेउती खोला।
अब हिँड्दै जानु।
त्यो अटो जाँदै थियो नि अहिले। चटपटे खाइसकेकै छैनौँ। किनेको
परेर बिजोक।
बिग फ्यान दिदीको।
Thank you. Cameraman पनि र thank you हो र thank you.
एकदम राम्रो लाग्छ यार दिदी त। photo खिचौँ न दिदी। दिदी
ल धरानको मान्छेहरूले पनि मलाई चिन्नु हुँदो रहेछ, एकदमै ह्याप्पीलाई
चिन्छु नि, कति धेरै टिकटकहरू हेरिरहेको हुन्छु।
र thank you.
कता यतै घुम्न आउनुभएको?
हजुर ओ यहाँको यहाँदेखि धरानको भ्यू कस्तो राम्रो देखिने रहेछ है।
हजुर दिदी खिचिदिनु न ल।
मेरो हात पक्रिनु
कतापट्टि राम्रो आउँछ? यहाँ राम्रो आयो।
यता चाहिँ फोटो खिच्दै हुनुहुन्छ बहिनीको साथी।
Thank you.
त्यो चटपटे पनि खाइयो। अरूको उसमा बारीमा फुल टिप्नु हुँदैन, ओठखाट भन्दा पनि
मोबाइल म
यावा चाहिँ अरू अखिम्दा बुङ्गा लामा देली नि।
आन्छु।
बाङखान भन्निगा आनका भाषा चाहिँ हान्टिनका हो। वाउ भ्यू दामी यार। के के खानुभयो? पेट त परै निस्के जस्तो छ नि।
भिडियोमा नलाउने,
अनि लाउनुकै लागि खिच्दैछु अहिले म।
काट कट काट गर्नु।
ओइ कस्तो दामी छ है।
मैले चटपटे खाएको।
हामी चाहिँ झन्डा चोक पुगेर पनि फर्किँदैछौँ। यस्तो छ है। 5 सेकेन्ड 5 सेकेन्ड 4 सेकेन्ड होइन है, 5 सेकेन्ड 4 सेकेन्ड। उनको बहिनी कान्छी हो, अटाङ्गाई डेनी बाउ छ, डेनी का याङवा नि टाङ बाम हेर्दा डेनी होला, डेनी कारिन होला। यता चाहिँ माइलीको छोरी कान्छी, यता चाहिँ कान्छीको छोरी कान्छी नि। हामी चाहिँ दिदी बहिनीको छोरीहरू हो। अनि म चाहिँ कान्छी बहिनीको जेठी छोरी हो।
अब बिहे गरिन्छ नि स्ट्याटसमा पकाउनु
दिनी
अब बिहे गरिन्छ नि स्ट्याटसमा पकाउनु।
साङ्ची यावा चाहिँ साथी हो। यस्तो गाडी यस्तो आइरहेछ बाटोमा, यस्तो उकालो छ कि यस्तो उकालो छ कि यस्तो। शर्मिलाको यहाँ शर्मिलालाई सुहाउने रहेछ यो चाहिँ, शर्मिला थुलुङ्गीलाई यो चाहिँ ठ्याक्क हाइट पनि मिल्ने रहेछ। यो चाहिँ धरान शिक्षा सदन स्कुल रहेछ। चाहिँ
हाम्रो बहिनी पनि यहाँ पढ्ने रहेछ।
दामी छ हौ। यता चाहिँ सपिङ गर्दै हुनुहुन्छ, ट्र्याक र सर्ट किनिसक्नुभयो।
मलाई यहाँ आएर बस्नु पर्यो।
उदयपुरको बहिनीहरू दुई तिनजना त मेरोमा पनि आइबस्छ नि त।
यता चाहिँ क्युआर गर्दै हुनुहुन्छ यहाँ चाहिँ हाम्रै बहिनीले।
1500 दिनु पर्यो।
ठिक छ।
त्यत्रोसम्म चाहिँ निकाल्यो, त्यत्रो त घरको भाडा गाडीको भाडा चाहिँ जोडिन ल।
होइन होइन क्या, यो होइन, यो सामान आउने भाडा त आयो नि।
त्यो त धेरै हुन्छ नि फेरि। जस्तै अब मेरो कोठा त भाडा तिर्नु पर्यो होइन, अब मलाई तिमीलाई मैले मार्कामा पारेको छुइनँ, त्यति भए तिमी ढुक्क भएर जानु।
हो। ल होइन, तपाईँले घाटा परेको छ भने त मैले नि मार्ने कुरो आएन।
मलाई कसैले मार्नु सक्दैन होइन, तर
ल मारामार नगर्नु ल अहिले।
ल ल नाना गयौँ ल, रमाइलो भयो होइन।
ल ल हुन्छ हुन्छ, ल बाई बाई। रमाइलो रमाइलो जिन्दा
मटली भनेको मटली नै हो क्या।
हो त हो।
अर्को पसलमा हाँस्दा बस्दाखेरि हिनी पनि हाँस्नुहुन्न, तर राई लिम्बूको पसलमा हाँस्दाखेरि मान्छे हाँसेपछि तपाईँ हाँस्नुभयो नि, तपाईँको पसलै उज्यालो छ क्या।
ए हाँस्नुपर्छ, जिन्दगी एकचोटि हो।
हो क्या, मान्छे भनेको हो राम्रो पनि हो, तर हाँसेर हो
हाँस्नु स्वास्थ्यको लागि राम्रो हो रे। अनि एक दिनको जिन्दगी हो, के अनुहार अँध्यारो बनाएर बस्ने, हाँसेरै बाँच्ने हो, हाँसेरै जिउने हो, कुद्ने हो।
हो नाना यसरी हाँस्यो बोल्यो भने त पसलमा मान्छे आउने होइन।
अब मेरो हाँसोले गर्दा फेरि तपाईँ फर्केर आउनुहुन्छ।
म नआउने कुरा त हुँदै हुँदैन नि, छैन नि, म आउँछु। ल ल बाई बाई नाना।
ल हाम्रो बहिनीलाई कपडा अलिक भाडा पनि निकाल्नु भयो भन्दै
हामी
बहिनीले मलाई भाडा
होइन नाना, तपाईँले जिस्काएको ल, नरिसाउनुहोस् ल।
अह म कहिले रिसाउँदिनँ, भन्नु पाइयो,
हजुर
पाइयो पाइयो पाइयो।
आफ्नो कुरा राख्नु पाइयो नि त होइन।
ल हुन्छ, तपाईँलाई धन्यवाद।
तपाईँसँग म चारचोटि भइसक्यो बिदामा आएको, अब चाहिँ साँच्चीकै गयौँ
ल
लु लु अब
ल।
हुन्छ, हामी गयौँ ल।
चाहिँ लु बाई बाई, शुभ
हुन्छ, हवस्,
ल ल, अब
यात्रा।
धन्यवाद।
हामी चाहिँ यहाँदेखि निस्क्यौँ साथीहरू।
हवस् ल बहिनीले सपिङ पनि गरिसक्नुभयो। हामी चाहिँ लाग्यौँ अब यतातिर, अब रुमतिर।
सबै लगेको होला नि।
हामी चाहिँ झन्डा पार्क चोक के अरे झन्डा चोक पो भन्दैछ, झन्डा पार्क थियो, हामी चाहिँ त्यहाँ गएर आयौँ। आउँदा आउँदै को दाइ पो, समीर दाइ है, उहाँको पसल रहेछ भिआरसीमा। उहाँको पसलमा धराने माया धराने बेसार पनि किनेर अनि बहिनी सपिङ गर्नुभयो। अनि त्यसपछि हामी बजार डुल्दै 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 अहिले चाहिँ ठ्याक्क रुम आइपुग्यौँ साथी हो। अब के अरे जे जस्तो भए पनि मेरो भ्लग सिक्दै हाल्दैछु म पनि, कोसिस जारी नै छ मेरो। के अरे माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जतिले सब्सक्राइब गरिदिनु भएको छ अहिलेसम्ममा, अब एक महिना पनि भएको छैन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरिदिनु होला, मेरो अनुरोध छ तपाईँहरूलाई। बाई बाई, अर्को भिडियोमा भेटौँला।